सब्सक्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा एकाई 1.6 अन्तर्गत वातावरण व्यवस्थापन, जनसङ्ख्या, स्वास्थ्य, रोग, पोषण र सरसफाई सम्बन्धी केही प्रश्नहरू लिएर आएको छु। च्याप्टर वाइज जाने क्रममा यो 19औं भिडियो सुरु गरौँ। एकमा रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? विश्व बाघ दिवस 29 जुलाईमा मनाइन्छ। अर्को रहेको छ, डाक्टर थोमस मिजले सीएफसी ग्यासको उत्पादन कहिले गरेका थिए? सन् 1930मा। क्लोरोफ्लोरोकार्बनको अणुसूत्र के हो? CFCl3। क्लोरोफ्लोरोकार्बनको अणुसूत्र CFCl3 हो। अर्को रहेको छ, वायुमण्डलको ओजन तह पातलिँदै गएको कुरा प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? सेरुड रोल्यान्ड हुन्। वायुमण्डलको ओजन तह पातलिँदै गएको कुरा प्रकाशमा ल्याउने वैज्ञानिक सेराउड रोल्यान्ड हुन्। अर्को प्रश्न, हरितगृह कसले पत्ता लगाएका हुन्? जोसेफ फौरियर सन् 1824मा। हरितगृह पत्ता लगाउने जोसेफ फौरियर हुन्, सन् 1824मा पत्ता लगाएका हुन्। अर्को प्रश्न, UNEP द्वारा सन् 1987मा स्थापित वातावरणीय क्षेत्रको पुरस्कार कुन हो? ग्लोबल 500। UNEP द्वारा सन् 1987मा स्थापित वातावरणीय क्षेत्रको पुरस्कार भनेको ग्लोबल 500 हो। अर्को रहेको छ, विश्व संरक्षण सङ्घ IUCN को स्थापना कहिले भएको हो? सन् 1948मा भएको हो। अर्को, एउटा रुखले दैनिक सरदर कति केजी अक्सिजन उत्पादन गर्छ? 2.7 केजी सरदर एउटा रुखले दैनिक अक्सिजन उत्पादन गर्दछ। ओजन तहको प्वालबारे अर्को प्रश्न, ओजन तहको प्वालबारे सर्वप्रथम जानकारी दिने यान कुन हो? निम्बस 7। ओजन तहको प्वालबारे सर्वप्रथम जानकारी दिने यान निम्बस 7 हो। अर्को प्रश्न, BOD र COD को पुरा रूप के हो? BOD को बायोलोजिकल अक्सिजन डिमान्ड र COD को केमिकल अक्सिजन डिमान्ड हो। अर्को प्रश्न, अन्टार्क्टिकाको अन्तरिक्षमा देखिएको ओजन तहमा रहेको प्वाललाई के नामाकरण गरिएको छ? होलीवे। होलीवे नामाकरण। अन्टार्क्टिकाको अन्तरिक्षमा देखिएको ओजन तहलाई होली, ओजन तहमा रहेको प्वाललाई होलीवे नामाकरण गरिएको छ। अर्को प्रश्न, 2068 को जनगणना अनुसार नेपालको जनघनत्व कति रहेको छ? 180 जना प्रति वर्ग किलोमिटर रहेको छ। 2068 को जनगणना अनुसार नेपालको जनघनत्व 180 जना प्रति वर्ग किलोमिटर रहेको छ। अर्को प्रश्न, नेपाल आँखा बैङ्कको स्थापना कहिले भएको हो? नेपालमा आँखा बैङ्कको स्थापना सन् 1994मा भएको हो। अर्को प्रश्न, नेपालमा लागु औषधि नियन्त्रण ऐन कहिले आएको हो? विक्रम सम्वत 2033 सालमा लागु औषधि नियन्त्रण ऐन आएको हो। अर्को प्रश्न, सौर्यकिरणबाट उपचार गर्ने विधिलाई के भनिन्छ? हेलियोथेरापी। सौर्यकिरणबाट उपचार गर्ने विधिलाई हेलियोथेरापी भनिन्छ। अर्को प्रश्न, एउटा देशबाट अर्को देशमा रोग फैलने अवस्थालाई के भनिन्छ? प्यान्डेमिक। एउटा देशबाट अर्को देशमा रोग फैलने अवस्थालाई प्यान्डेमिक भनिन्छ। अर्को प्रश्न, बेरी बेरी कुन भिटामिनको कमीले लाग्ने रोग हो? बेरी बेरी भिटामिन B1 को कमीले लाग्ने रोग हो। अर्को प्रश्न रहेको छ, नेपालमा औलो उन्मूलन सङ्घको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2015 सालमा औलो उन्मूलन सङ्घको स्थापना गरिएको हो। अर्को प्रश्न, एक ग्राम कार्बोहाइड्रेटले कति क्यालोरी शक्ति दिन्छ? 4 क्यालोरी। एक ग्राम कार्बोहाइड्रेटले 4 क्यालोरी शक्ति दिन्छ।
अर्को प्रश्न, युनिसेफको स्थापना कहिले भएको हो? सन् 1946मा भएको हो युनिसेफको स्थापना। अर्को प्रश्न, विश्व मानसिक स्वास्थ्य दिवस कहिले मनाइन्छ? विश्व मानसिक स्वास्थ्य दिवस कहिले मनाइन्छ? अक्टोबर 10मा। विश्व मानसिक स्वास्थ्य दिवस अक्टोबर 10मा मनाइन्छ। अर्को प्रश्न, चमेरोको टोकाइबाट लाग्ने रोग कुन हो? रेबिज। चमेरोको टोकाइबाट रेबिज रोग लाग्दछ। अर्को प्रश्न, आँखा दानपछि उपयोग हुने भाग कुन हो? कोर्निया। आँखा दानपछि उपयोग हुने भाग कोर्निया हो। अर्को प्रश्न रहेको छ, पाचन प्रणालीमा बढी मात्रामा उपयोग हुने, पाचन प्रणालीमा बढी मात्रामा उपयोग हुने एसिड कुन हो? Amino acid. Amino acid. पाचन प्रणालीमा सबभन्दा बढी मात्रामा उपयोग हुने एसिड एमिनो एसिड हो। अर्को प्रश्न, 2068को जनगणना अनुसार नेपालमा प्रति परिवार औसत कति सदस्य रहेका छन्? 4.88। 68को जनगणना अनुसार नेपालमा प्रति परिवार औसत 4.88 प्रति परिवार सदस्यहरू 4.88 रहेका छन्। अर्को प्रश्न, सामान्यतया मानिसले एक मिनटमा कति पटक श्वास फेर्दछ? 14देखि 18 पटक। सामान्यतया मानिसले एक मिनटमा 14देखि 18 पटकसम्म सास फेर्दछ। अर्को प्रश्न, कुन सरुवा रोगलाई अन्तर्राष्ट्रिय रोग पनि भनिन्छ? इन्फ्लुएन्जा। इन्फ्लुएन्जालाई अन्तर्राष्ट्रिय रोग पनि भनिन्छ। कुन भिटामिनको कमीले रगत धेरै बग्दछ? भिटामिन के को कमीले रगत धेरै बग्दछ। र अर्को एउटा प्रश्न, आजको यस भिडियोको अन्तिम प्रश्न हो यो। WHO को अनुसार किशोरावस्था भनेर कुन उमेर समूहलाई बुझाउँछ? 10देखि 19 वर्ष उमेर समूहलाई किशोर अवस्था भनेर बुझाउँछ WHO, world health अर्गनाइजेसनको अनुसार। र आज 1.6 एकाइमा रहेका वातावरण व्यवस्थापन, जनसङ्ख्या, स्वास्थ्य, रोग, पोषण, सरसफाइ सम्बन्धी प्रश्नहरू लिएर आएको थिएँ, सकेका छन्। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, केही त्रुटि फेला पर्नुभएको छ भने कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस् र आगामी दिनहरूमा आउने भिडियो नछुटाइकन हेर्नका लागि हाम्रो लोक सेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राखिदिनुहोस् र नोटिफिकेसन मार्फत सजिलैसँग भिडियो हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि धन्यवाद।